साथै गोजामुमोका यहाँ धेरै अग्रिमपन्थीका म नेताहरूलाई देख्दैछु। साथै गोर्खा जेएनएलएफका धेरै कार्यकर्ताहरू, अग्रिमपन्थीका नेताहरूलाई म यहाँ देख्दैछु। म उहाँहरूको नाम भन्नुभन्दाखेरि समग्रमा सबैलाई गोर्खे सलाम, हार्दिक अभिनन्दन, नमस्कार। साह्रै मलाई घुमाएर कुरा गर्ने मेरो आदत छैन। सोझै जे कुरा गर्नुपर्छ म त्यही नै कुरा गर्ने मेरो आदत हो। त्यसरी नै म बोल्छु, त्यसरी नै म भन्छु। तर कुनै कुरो गर्दा केही भन्दाखेरि मेरो मनमा मेरो आफ्नो व्यक्तिगत स्वार्थ केही पनि हुँदैन। समयअनुसारकै सम्भाषण पनि दिनुपर्छ, त्यो लाग्नुपर्छ त्यति बेला। अनि बोलेपछि सही नै बोल्नुपर्छ, सबैलाई समेट्ने गरेर बोल्नुपर्छ। र म त्यही छेउलाई नै कोट्याउँदै म अगाडि बढ्न चाहन्छु। र आज हामी यहाँ कुन परिस्थिति, कुन घडीमा हामी उभिएका छौँ, यो कुरोलाई हामीले बुझ्न र यदि यो परिस्थितिलाई बुझेर हामीले स्वीकारेर हामी अगाडि बढ्यौँ भने सायद हाम्रो जुन उद्देश्यको लागि आज हामी यहाँ समग्रमा एक जग्गा गठन भएका छौँ त्यो उद्देश्य पूर्ण हुन्छ होला भन्ने मैले आशा राखेको छु। तपाईँ हाम्रो अहिले जिम्मेवारी हो, जुन गोजामुमो, गोरामुमो, बीजेपी, सुमेटी साथै अन्य दलहरूको एउटा जुन चाहिँ क्यान्डिडेट उम्मेदवार बीजेपीको टिकटमा हामीले उठाएका छौँ, उहाँलाई जिताउनु तपाईँ हाम्रो प्रथम कर्तव्य हो। त्यसले गर्दाखेरि उहाँलाई हामी कसरी जिताउन सक्छौँ, सायद त्यो विषयमा आफ्नो आफ्नो वक्तव्य राख्यो भने चाहिँ हामी बाँधिँदै जान्छौँ, हामी एकाअर्कालाई अँगाल्न सक्छौँ र हाम्रो उम्मेदवारलाई हामी विजयी तुल्याउन सक्छौँ। आजको उद्देश्य, आजको सभाको उद्देश्य यही नै हुनुपर्ने मलाई जहाँसम्म लाग्छ। इलेक्सनमा खट्ने कार्यकर्ता र नेतृत्व माझाको यो सभा हो र यसलाई हामीले चुनाव केन्द्रित नै बनाएर सायद सुझावहरू अगाडि राख्यो भने यो अति राम्रो हुन्छ। आज हामी कुन परिस्थितिमा यहाँनिर छौँ भन्दाखेरि आज हामी एउटा धर्मयुद्धको सङ्घारमा छौँ। एकातिर बङ्गाल सरकारको अन्याय र अत्याचार छ, जनतालाई बोल्नै नदिने व्यवस्था, बोल्यो कि त धम्की दिने व्यवस्था, पुलिस आउने व्यवस्था, त्यो व्यवस्थामा छ। अर्कोतिर तपाईँ हाम्रो जिम्मेवारी छ कि यो व्यवस्थामा जनतालाई बोल्ने कसरी बनाउनु, यो व्यवस्थालाई यहाँबाट कसरी हटाउनु, यसमा कसरी परिवर्तन ल्याउनु, यो जिम्मेवारी संयुक्त रूपले आज तपाईँ र हामी माझमा छ। त्यसले गर्दाखेरि म सर्वप्रथम तपाईँहरूलाई यहाँबाट एउटा सुझाव दिन्छु, किनकि मैले अघि नै भनिहालेँ हाम्रो प्रथम जिम्मेवारी हो हाम्रो संयुक्त उम्मेद्वार जो छ बीजेपीका हाम्रा नीरज भाइ, उहाँलाई जिताउनु हो। यदि साँच्चै नै त्यो हाम्रो उद्देश्य हो र हामी अँगालेर हामी अगाडि बढेर उहाँलाई जिताउन सक्छौँ भने सर्वप्रथम तपाईँ हामीले पहिलाको तितो र मिठो सबै कुरो बिर्सिएर नयाँ बिहान सोचेर तपाईँ र हामी अगाडि बढेको हुनपर्छ। यहाँ मैले कसैलाई बढी बढाइ गर्नु छैन। त्यसै हो भने त एलाई एकै नेता राम्रो, बीलाई बीकै नेता राम्रो, त्यतापट्टि नजाउँ। म हात जोडेर म तपाईँहरूलाई भन्छु, ठुलो जिम्मेवारी छ।
ठुलो जिम्मा लिएको छौँ तपाईँ र हामीले आज। हेर्नुहोस्, हिजो एमपी क्यान्डिडेट को निम्ति हामीले भोट माग्यौँ, त्यहाँ धेरै मुद्दाहरू आजको मुद्दादेखि अलग्गै थियो। देशलाई कसरी अगाडि बढाउन सकिन्छ, मोदी सरकारले के के काम गर्यो जुन काम 70 वर्षमा कङ्ग्रेसले गर्नु सकेको थिएन, राष्ट्रिय सुरक्षामा बीजेपी सरकारले कस्ता कस्ता टेकहरू लिएर काम गरे, राष्ट्रिय सुरक्षाको विषय थियो, राष्ट्रलाई प्रगति गराउने विषय थियो। त्यो भित्र सानो तपाईँ र मेरो जुन मान छ, चिनारी भनौँ या अस्मिता भनौँ या आइडेन्टिटी भनौँ, जे पनि भनौँ, त्यो भित्र सानो मात्र थियो। तर आज यो एमएलए इलेक्सनमा परिप्रेक्ष्य टोटल्ली डिफरेन्ट छ, अलग्गै छ। हेर्नुहोस्, धेरै विषयहरू आज हामीले यो भोट माग्नु जाँदाखेरि धेरै त्यो विषयहरूलाई आज हामी छुन सक्दैनौँ, धेरै विषयहरूलाई आज हामी छुन सक्दैनौँ। त्यसले गर्दाखेरि रहेका जति पनि विषयहरू छ त्यसलाई लिएर हामी अगाडि बढ्नुपर्छ। र त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्छु, ती सबै विषयलाई हामी पार तब लगाउन सक्छौँ जब तपाईँ र हामी एक भएर संयुक्त रूपले एक जग्गा उभिएको हुन्छौँ। एउटा तपाईँ र मेरो बोली हुन्छ, एउटा तपाईँ र मेरो आवाज हुन्छ, एउटा तपाईँ र मेरो माग हुन्छ, तब मात्र हामी अगाडि बढ्न सक्छौँ। र जति पनि हुनुहुन्छ, हिजो पनि एउटा सभा माथि राखिएको थिए, हामी संयुक्त रूपले धेरै जेएनएलएफका भाइहरू र हामी बसेका थिए। त्यहाँनिर मैले एउटा सुझाव दिएका थिएँ, जति पनि प्रेस मिडिया फेस गर्छ, जति पनि तर्कमा जान्छ, जतिले पनि सम्भाषण दिन्छ, उहाँहरूको एउटा लिस्ट बनिएर कुन लाइन एन्ड लेन्थमा बोल्नुपर्ने त्यो पहिला तय भएको हुनपर्छ। यो काम गर्नु नितान्त आवश्यक छ, हिजो मैले भनेको थिएँ। अब यो मैले छोटकरीमा तपाईँहरूलाई भनेको त्यो के भन्दाखेरि हामीले कुन विषयलाई छुनुपर्ने, कुन विषयलाई नछुनुपर्ने, त्यो सायद हामीले त्यो कमिटीबाट तय गरेर आएर त्यो विषयहरूलाई माथि अध्ययन गरेर हामीले बोल्यौँ भने तपाईँ र हाम्रो एकता देख्छ र हामी सहजै हाम्रो दुश्मनसित हामी लड्न सक्छौँ। दुश्मनलाई कहिले पनि कमजोरी सोच्नु हुँदैन। आज यो समावेश 2017 को आन्दोलनमा जीएमसीसी को मैले धेरै लामोसम्म त्यहाँनिर कन्भेनर भएर मैले जीएमसीसी चलाएँ र मैले एउटै कुरो त्यहाँनिर जीएमसीसी को मिटिङमा भन्न सक्थेँ, भन्ने गर्थेँ। त्यहाँ निरज भाइ हुनुहुन्थ्यो, हाम्रा एमबी छेत्री, अरू पनि सदस्यहरू आउँथे, हामी हुन्थ्यौँ, अन्य पार्टीका हुन्थे, सबै हुन्थ्यो। मैले त्यहाँ प्राय दुईटा विषयलाई सधैँ म उहाँहरूलाई भन्ने कुरो गर्थेँ। जुन ठुलो दल उसैले धेरै जिम्मेवारी लिएको हुनपर्छ, उसैको ठुलै ठुलो उधार हृदय लिएर ऊ अगाडि बढेको हुनपर्छ, एउटा कुरो। अर्को कुरो मैले मार्टिन लुथर किङ दोस्रोले भनेको एउटा वाक्यलाई मैले जहिले पनि दोहोऱ्याउँथेँ। त्यो के थियो भने मार्टिन लुथर किङले भनेको छ, there comes a time when we must take a position that is neither safe, non-popular, non-politic, but we must take it because conscience tells that is right. एउटा यस्तो किसिमको समय आउँछ, त्यो प्रचलित पनि हुँदैन, कसैले देखेको पनि हुँदैन, त्यो राजनैतिक पनि हुँदैन, अनि त्यो सेफ पनि हुँदैन। तर त्यस्तो बाटो, त्यस्तो निर्णय हामीले लिएको हुनपर्छ, किनकि समयले हामीलाई भनेको हुन्छ त्यो सही हो र त्यो बाटो हिँड्नुपर्छ भनेर। आज गोजा मोमो र गोरा मोमो त्यो घडीमा उभिएको छ यहाँनिर। यो एउटा यस्तो समय हो, तपाईँ र हामीले धेरै सोचेर सम्झेर यो हामीले जिम्मा लिएका छौँ, हामी एकत्रित भएका छौँ भने यो जिम्मेवारी सही हिसाबले निभाउनको निम्ति हो भने हामीले बोल्दा, हामीले काम गर्दाखेरि हामीले एकाअर्कालाई नछुइकन, चोट नपुर्याइकन हामीले काम गऱ्यो भने मात्रै अगाडि बढ्न सक्छ। अनि प्रत्येक खट्ने इलेक्सन जिताउने जति पनि कार्यकर्ताहरू छ, ती कार्यकर्ताको प्रथम मन्त्र यही हुनुपर्छ, तब मात्र हामीले सफल प्राप्त गरेका छौँ। हामीले हाम्रो दुश्मनलाई हामीले यति कमजोर सोच्नु हुँदैन। प्रशासन उहाँहरूको हातमा छ। हर्कबहादुरले एक दिन मलाई आउँदाखेरि त्यहाँनिर क्यालकाटा एयरपोर्टमा भेट्यो र भाइ जति नै गऱ्यो भने पनि हाम्रो मान्छे त आँट छिना पो छ त, पैसा दिएपछि त जइहाल्छ भनेर भन्दै थियो। अब पैसा हाम्रोमा छैन, पैसा त उहाँहरूकोमै छ, त्यो पनि एउटा डर छ। फेरि हाम्रो मान्छे ज्यान दिन्छु प्राण दिन्छु गोर्खाल्यान्ड हामी लिन्छु लिन्छु भन्छ, फरेस्ट गार्डको खागीको ड्रेस देखाउँदाखेरि पनि टाप दिने पनि हामी नै छौँ। र यो सबै सबै कुरोलाई लिएर तपाईँ र हामी अगाडि बढ्नुपर्छ। अर्को कुरो, कुनै पनि युद्ध जितिन्छ भने युद्धभन्दा अगाडि दुईटा सिद्धान्त हुन्छ, त्यहाँनिर युद्ध जितेको हुनपर्छ। 50% वार वार रुममा जितिन्छ। युद्ध कसरी लड्छौँ भनेर जब सही हिसाबले तालमेल मिलाएर चाहिँ जब त्यसको नीति निर्धारण गरिन्छ, युद्धको नीतिले 50% युद्ध लडिन्छ। अब रहेको 50%मा लगभग 40% चाहिँ डिसिप्लिनले जितिन्छ। आफ्नो सोल्जर, आफ्नो सिपाही कतिको डिसिप्लिन छ र उसको युद्ध नीति कस्तो छ, त्यो दुईटा कुरोले चाहिँ 90% डिसाइड गर्छ कि त्यो लडेको युद्ध जितिन्छ कि जितिँदैन भनेर। त्यसले गर्दाखेरि हामी डिसिप्लिन पनि हुनपर्छ। अनि हामी डिसिप्लिन हुँदाखेरि यदि हामीले कसैलाई थमथमाएर राख्नुपर्छ भने पनि नझर्किकन थमथमाएर राख्नु पनि पर्छ। आज मैले यो अनुभव गरेको कुरो जब हामी नोमिनेसन भर्न जाँदै थियौँ, हेर्नुहोस्, मैले मेरो परिचय मैले तपाईँहरूले सबैले मलाई चिनिहाल्नुहुन्छ। म एउटा कुरोमा धेरै नै अनि मैले त्यसमा धेरै एउटा फाइदा पनि देखेको छु, त्यो चाहिँ के हो भन्दाखेरि अनुशासन, अलिकति अनुशासित भएर पनि हामीले काम गर्नुपर्छ। अर्को कुरो, भोट हामी भाषण गर्छौँ, जनसभा गर्छौँ, कोठे बैठक गर्छौँ, यसरी इन्डोर मिटिङ गर्छौँ, सबै कुरो गर्छौँ। यसमा हाम्रो स्ट्राटेजी डिस्कस हुनुपर्छ, हामी कहाँ कमी छ। मैले ल पढ्दाखेरि हाम्रो डाक्टर कुमार भन्ने एकजना प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँले मलाई एउटा एकदमै राम्रो कुरो सधैँभरि म दोहोऱ्याउँछु, त्यो कुरो सिकाएर गएको थिएँ। Mister Roka, if you want to build a house and if you have 95 rupees, the cost of house is 100 rupees. You don't think about the 95 rupees you are having in your pocket. You have to think about the 5 rupees which you don't have. यदि तैँले घर बनाउनु चाहन्छस् र घर बनाउनुको निम्ति तँलाई 100 रुपियाँ चाहिन्छ त तेरो गोजीमा 95 रुपियाँ छ भने त्यो 95 रुपियाँ तैँले नसोच, तेरोमा जुन 5 रुपियाँ छैन त्यो 5 रुपियाँको लागि तब तँ खट, तब मात्र तैँले घर बनाउन सक्छस् भन्थ्यो। र हामीमा के छैन, के कमी कमजोरी छ हामीमा, त्यो कुरो यस्तो सभाहरूमा डिस्कस हुनुपर्छ। त्यो कुरोहरू अनि यो यहाँ मञ्चमा बस्ने भन्दाखेरि धेर हाम्रो कमी कमजोरी, हामी कहाँ कमी छौँ, कहाँ बलियो छौँ, के कुरोको कमी हामीमा छ, के कुरो हामी पुर्याउन सक्दैनौँ, त्यो तपाईँहरूलाई याद हुन्छ। जब सही हिसाबले तपाईँहरूले त्यो कुरो हामी समक्षमा ल्याएर तपाईँहरूले राख्नुहुन्छ, तब त्यो रहेको 5% हामीले कहाँबाट ल्याउनु पर्ने तब हामीले सोचेर तपाईँहरूसम्म पुर्याएर त्यो यो युद्ध, यो धर्म युद्ध हामीले जितेका हुन्छौँ। र यस्तो विषयमा यहाँनिर डिस्कस हुनुपर्छ। हामी कहाँ कमी छौँ, हाम्रो के कमजोरी छ, हाम्रो के अपुग छ, हामी कहाँ पुग्नु सक्दैनौँ, हामी कहाँ हिँड्न सक्दैनौँ, हामीलाई कसले साथ दिँदैन, हामीले कसको साथ लिनुपर्छ, कसलाई मनाउनु पर्छ, को रिसाएर बसेको छ, यी सबै कुरोहरू चाहिँ हामीले यो विषयहरू यहाँनिर डिस्कस गर्नुपर्छ। तब मात्र हामी हाम्रो जुन यो धर्म युद्ध छ, यो धर्म युद्धमा हामी सफलता प्राप्त गर्न सक्छौँ।